आफ्नो पाप लुकाउन श्रीमतीलाई सिध्याउने सम्मको कालो षड्यन्त्र हो। साथीहरू, टेलिसिरियल भुन्टीको 327औं भागले दर्शकको सातो उडाउने काम गरेको छ। एकातिर भूमिकाको झुटको खेती र माइतीको घमण्डको पर्दाफास भएको छ भने अर्कोतिर भूपेन्द्र र जेरी मिलेर सोझी भुन्टीलाई जिउँदै मार्ने, हत्या गर्ने सम्मको डरलाग्दो प्लान बनाइरहेका छन्। नमस्ते साथीहरू, आजको यस विशेष भिडियोमा हामी हिजो प्रसारित भुन्टी भाग 327 को पूर्ण समीक्षा, पात्रहरूको भित्री नियत र आगामी भागमा आउन सक्ने डरलाग्दा मोडहरूको विश्लेषण गर्नेछौँ। के भूपेन्द्र र जेरीले भुन्टीको हत्या गर्लान्? के भूमिकाको अत्याचारबाट उसका ससुराले पुलिस बोलाउलान्? भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। एपिसोडको सुरुवात हुन्छ भूमिकाको ठुलो ठुलो कुराबाट। उनी अञ्जनासँग आफ्नो माइतीको डिङ हाँस्दै भन्छन्, मेरो माइती त कार चढेर हिँड्छ, गाउँकै सबैभन्दा ठुलो बङ्गलो छ, तर यहाँ माटोको झुपडीमा बस्नु परेको छ। अञ्जनालाई 5-10 हजारको लोभ देखाएर भूमिकाले उसको फोनबाट आफ्नी आमालाई फोन गर्ने कोसिस गर्छिन्, तर लाग्दैन अनि बाध्य भएर बुवालाई फोन गर्छिन्। तर बुवाले जब फोन उठाउँछन्, भूमिकाले आफ्नो सासू ससुराले कुटपिट गरेको, खान नदिएको र अत्याचार गरेको झुटो कथा बुनेर पुलिस लिएर आउन गुहार्छिन्। तर त्यही बेला भूमिकाका ससुराले फोन समात्छन् र सम्धीसँग सबै सत्य कुरा भनिदिन्छन्। यहाँ उहाँ भन्नुहुन्छ, घरभरिको कुरा काटेर गाउँभरि हिँड्ने भूमिकाले उल्टै झुट बोलेर तनाव दिइरहेकी छे। भूमिकाका बुवाले पनि आफ्नी छोरीको करतुत बुझेर भन्छन्, जस्तो आमा त्यस्तै छोरी भई। आफ्नो झुटको पर्दाफास भएपछि भूमिका रिसले आगो हुन्छिन् र सहयोग गर्ने सोझी अञ्जनालाई उल्टै धम्क्याइन्छ। यहाँबाट स्पष्ट हुन्छ कि भूमिकाको आफ्नै घमण्ड र झुटले उसलाई खाडलमा हाल्दैछ। अब लागौँ यो भागको सबैभन्दा मुख्य र डरलाग्दो प्रसङ्गमा। जेरीले भूपेन्द्रलाई फोन गरेर गाली गर्छे, त्यो अनपढ गवार भुन्टीको पछि लागेर तिमीले मलाई धोका दियौ, मलाई तिमी चाहिँदैनौ। तर यहाँ भूपेन्द्रको नयाँ नाटक बाहिर आउँछ। भूपेन्द्रले जेरीलाई सम्झाउँदै भन्छ, मैले त भुन्टीको अगाडि तिमीलाई हेपेर भुन्टीको पाउ परेको नाटक मात्रै गरेको हो, ताकि उसले मुद्दा फिर्ता ल्याओस्। यहाँ भूपेन्द्र कतिसम्म नीच र स्वार्थी छ भन्ने कुरा स्पष्ट हुन्छ। उसलाई जेरीको माया पनि चाहिएको छ र भुन्टीले हालेको मुद्दाबाट बचेर सम्पत्ति जोगाउनु पनि छ। तर जेरी त्योभन्दा दुई कदम अगाडि छिन्। जेरीले भूपेन्द्रलाई भन्छिन्, भुन्टीलाई कुनै केटासँग फसाएर फोटो भिडियो खिच्ने प्लान त असफल भयो। अब उसले मुद्दा फिर्ता लिए पनि भविष्यमा हाम्रा लागि खतरा बन्छे। त्यसैले त्यसको मन पगालेर मुद्दा फिर्ता लिन लगाउँ अनि कसैले थाहा नपाउने गरी त्यसलाई सिध्याइदिउँ, अर्थात् मारिदिउँ। सोच्नुहोस् त दर्शकवृन्द, आफ्नै श्रीमती जसले अधिकार र न्यायका लागि लडिरहेकी छिन्, उसलाई ज्यानबाटै मार्ने योजना बुन्दैछन् यी दुई अपराधीहरू। यो एपिसोडमा जेरी र भूपेन्द्रले स्वीकार गरेका छन् कि भुन्टी अब हिजोको जस्ती सोझी र सोझो सिधा छैनन्। उनी चण्डी काली भइसकेकी छिन् र आफ्नो अधिकारका लागि कानुनको सहारा लिइसकेकी छिन्। भूपेन्द्रले जेरीलाई आश्वासन दिन्छ कि म घरमा भुन्टीको शरण पर्छु, रोइ कराई गर्छु, माफी माग्छु, तर पनि उसले मानिन भने अन्तिम विकल्प तिमीले भने जस्तै हत्या गर्नुपर्छ।
भिडियोको बीचमा अब कुरा गरौँ आखिर के भएको थियो त भाग 327 मा। कथालाई छोटोमा बुझौँ। भाग 327 को सुरुवात हुन्छ भूमिकाको माइतीको डिङ र घमण्डबाट। आफ्ना दाईहरूको कार, गाउँकै ठूलो बङ्गलो र सम्पत्तिको फुर्ती छाँट्दै भूमिकाले अञ्जनाको फोन मागेर आफ्नी आमालाई फोन गर्छिन्। तर आमाको फोन नलागेपछि बाध्य भएर बुवालाई फोन गर्छिन्। फोनमा भूमिकाले सासू ससुराले आफूमाथि अत्याचार गरेको, कुटपिट गरेको र खाना नदिएको झुटो कथा बुन्दै पुलिस लिएर आउन गुहार्छिन्। तर त्यही बेला भूमिकाका ससुराले फोन समातेर सम्धीसँग भूमिकाको सबै गाउँभरि कुरा काट्ने बानी र झुटको पर्दाफास गरिदिन्छन्। आफ्नी छोरीको करतुत थाहा पाएपछि बुवाले उल्टै भूमिकालाई नै गाली गर्छन् र भूमिकाको चाल असफल हुन्छ। अर्कोतर्फ घरमा एउटा डरलाग्दो षड्यन्त्र पाकिरहेको हुन्छ। जेरीले फोनमा भूपेन्द्रलाई अनपढ भुन्टीको पछि लागेर मलाई धोका दियौ भन्दै गाली गर्दा भूपेन्द्रले आफ्नो असली रूप देखाउँछ। उसले भुन्टीको अगाडि माफी मागेको र पाउ परेको नाटक केवल मुद्दा फिर्ता गराउनका लागि मात्र गरेको खुलासा गर्छ। तर जेरी त्योभन्दा दुई कदम अगाडि बढेर भूपेन्द्रलाई एउटा खतरनाक योजना दिन्छिन्। भुन्टीलाई मायाको जालमा पारेर पहिले मुद्दा फिर्ता लिन लगाऊ, अनि मुद्दा फिर्ता लिइसकेपछि कसैले थाहा नपाउने गरी यसलाई सिध्याइदिउँ, अर्थात् मारिदिउँ। भूपेन्द्रले पनि त्यो जेरीको यो हत्याको योजनामा सहमति जनाउँछ। अर्थात् सोझी भुन्टीलाई सिध्याउन अब भूपेन्द्र र जेरीले ज्यान मार्ने षड्यन्त्र बुनिसकेका छन्।
दर्शकहरू, यो कुराकानीले भुन्टी सिरियललाई अब एउटा क्राइम थ्रिलर मोडमा पुर्याएको छ। के भूपेन्द्रको यो गोहीको आँसुमा भुन्टी फेरि फस्किन्? के जेरी र भूपेन्द्रको यो हत्याको योजना सफल होला? के भुन्टीले उनीहरूको यो फोन कुराकानी वा नियत पहिले नै बुझेर उनीहरूलाई जेलको चिसो हावा खुवाउने छिन् त? सत्य के हो भने पापको घडा भरिसकेको छ। जेरी र भूपेन्द्रले जति नै षड्यन्त्र रचे पनि भुन्टीको आत्मबल अब कमजोर हुनेवाला छैन। अब कुरा गरौँ आगामी भाग 328 मा के के घटना घट्न सक्छन् त? पहिलो सम्भावना, भूपेन्द्रले भुन्टीको अगाडि घुँडा टेकेर रोएर माफी मागेको नाटक गर्नेछ र मुद्दा फिर्ता लिन बिन्ती गर्नेछ। दोस्रो सम्भावना के हुन सक्छ त भन्दा भुन्टीले भूपेन्द्रको यो नाटकलाई सजिलै विश्वास गर्ने छैनन्, किनकि उसले भूपेन्द्रका पुराना सबै धोकाहरू दिइसकेकी छिन्। तेस्रो सम्भावना, भूमिकाको घरमा बुवा र ससुराको कुराकानीपछि भूमिकामाथि अझ ठुलो वज्रपात पर्नेछ र उसलाई घरबाट निकालिने वा कडा निगरानीमा राखिनेछ। समग्रमा भाग 327 एकदमै थ्रिलर र कौतूहलताले भरिएको थियो। सोझी भुन्टीलाई मार्नेसम्मको योजना बुन्ने भूपेन्द्र र जेरीलाई कस्तो सजाय हुनुपर्छ? के भुन्टीले भूपेन्द्रलाई माफी दिनुपर्छ कि उसलाई जेल पुर्याउनुपर्छ? तपाईँको विचार तल कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला। यदि तपाईँलाई हाम्रो यो समीक्षा र विश्लेषण मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। सिरियलका यस्तै ताजा अपडेट र समीक्षाका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस्। अर्को नयाँ एपिसोडको समीक्षामा पुनः भेट हुनेछ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।